बाहिरको विदेशको हेर्दाखेरि तपाईँले प्रहरीको लुगा हेर्दाखेरि ओहो अहिले नै क्रिमिनललाई पक्रिन्छ कि क्या हो भन्ने टाइपको लुगा हुन्छ। हाम्रो हेऱ्यो उद्रेको लुगा, खुइलेको चुस्ता, च्यातेको boot. We are going to change this. We will be changing this. यसलाई पनि परिवर्तन गर्छौँ हामीले। यसलाई पनि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ राम्रोसित पुलिसलाई हेर्दाखेरि त्यो छुट्टै लेभलको रेस्पेक्ट आओस्। एसटिएफको पनि मैले हेरिरहेको छु, तपाईँको नर्मल जस्तो देखिरहेको छु मैले त्यहाँ। मेरो अगाडि हिँड्ने टिमहरू पनि अलि हेर्दाखेरि पनि हेरोस्, देखोस् न तपाईँको, ओहो एसटिएफ खतरा पुलिसहरू रहेछ, उहाँहरू त फुल्ली ट्रेन्ड, इक्विप्ड। दङ्गा नियन्त्रण गर्न जाँदाखेरि दुईवटा हात दिएर पठाएको छ। कसरी गर्ने दङ्गा नियन्त्रण? तर दुईवटा हातले आन्दोलन रोक्न सकिँदैन हजुर। हामीले माथिबाट निर्देशन दिँदै गर्दाखेरि तल्लो दर्जाको हाम्रो कर्मचारीहरूले कति रिस्क बेहोरेर तपाईँको अगाडि उभिनुपर्छ, ज्यान धरापमा राखेर हुनुपर्छ। At least we need to equip them. तपाईँको त्यही अनुसारको सिल्ड, त्यही अनुसारको बुट, त्यही अनुसारको कम्युनिकेसन च्यानल्सहरू, इक्विपमेन्ट, गियर्स, ड्रोनको थ्रुबाट तपाईँको असुर ग्यासहरू हाम्रो फाल्न मिलिहाल्छ, त्यही अनुसारमा अनाउन्समेन्ट गर्नु मिलिहाल्छ। This is called modern policing. So will be modernizing police in Nepal from now on. अबदेखि हामीले आफ्नो सङ्गठनलाई नयाँ मोडर्न पुलिसिङ भनेर हामीले गर्छौँ, जसमा हामीले प्रविधि, स्रोत साधन सबैको युज गरेर हामीले त्यही अनुसारमा फुल फेजमा ट्रेनिङ दिएर हामीले बल्ल अगाडि बढाउँछौँ। Without any shield no police is going to go to handle a riot. कुनै आन्दोलन हुँदैछ भने सिल्ड बिना र फुल गियर इक्विप बिना कुनै सिपाहीलाई अगाडि नबढाउनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु हाम्रो आइजिपी साहब र विभिन्न हाम्रो अधिकृतज्यूहरूलाई पनि।
युनिफर्म यो खास गरिकन निलो भन्दा पनि यो कालो, कालै भन्छु, यो कालो वर्दी चाहिँ यो त्यो धान गोदामको पालेले लाउने भन्दा अलि राम्रो होस् भन्ने कुरा हो। र अर्को विषय चाहिँ यो एउटा सामान्य कुरा, यो रिक्रुटमेन्टमा चाहिँ बायोमेट्रिक मसिन खरिद गर्ने कुराहरू।
यो तरिकाबाट चाहिँ ललिता निवासमाथि चाहिँ भ्रष्टाचार गरिएको छ। यो कस्तो हो त? यसमा को को जोडिएको छ? यसमा बाबुराम जोडिएको छैन कि, माकुने जोडिएको छैन कि, ओलीको नाम चाहिँ सुनिएको छैन, देउपाको नाम पनि सुनिएको छैन। अब गिरिजाको मुख्य हात छ फेरि यसमा। 15-15 दिनमा फोन आउने रे त्यो के भयो भनेर। अब बिचरा गिरिबाजको पनि बाध्यता होला, किनभने सुवर्ण शमशेरकै पैसाबाट 7 सालको क्रान्ति र सारा पञ्चायत विरोधी आन्दोलन चलेको थियो। त्यो गुण त काङ्ग्रेसलाई पनि थियो। त्यसको सूचना कोइराला परिवारको विरासतको हैसियतले गिरिजा बाबुलाई राम्रोसँग थाहा थियो। त्यो गुण तिर्नको लागि आफ्नै आवास, सरकारी आवास चाहिँ कटौती गरेर निजीकरण गरिएको प्रकरण चाहिँ ललिता निवास थियो। त यो एउटा जस्तो अब सर्दुको कुरा आयो, यिनै सुशीला कार्कीले चाहिँ व्यक्तिको गरिदिएको रहेछ सर्दुको 500 बिघा भने क्यारे। त्यो पनि यसरी नै राजा वीरेन्द्रकै पालामा तल रमाइलोमा अथवा के कानेपोखरी के भन्छन् त्यहाँ त्यो सर्दु परिसरको जुन ओनरहरू हुन् तिनीहरूलाई सट्टा भर्न जग्गा चाहिँ दिइसकेको रहेछ। तर जुन डड्डा हुन्छ मालपोतको त्यो लगत कट्टा गर्न चाहिँ उनीहरू के कारणले चुकेका रहेछन्। अब दलालहरूको घनचक्करमा लागेर हर्क साम्पाङको उदय त्यहीँबाट भएको, उनले त्यही विरुद्धमा मुहिम छोडेका थिए त्यहाँ। हर्क साम्पाङलाई यो कुरा थाहा रहेछ, त्यहीँबाट हर्क साम्पाङ माथि उठ्दै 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 राष्ट्रिय राजनीतिमा आउँदै गरेको अवस्था छ। र तिनलाई उनले चाहिँ विषयवस्तु बनाए, त्यो अदालतमा गयो। यी हाम्रो यो अग्नि सापकोटा टाइपका जम्मै यिनीहरूले के बाबु अब यस्तो कुरा मलाई कहिलेकाहीँ यस्तो कुरामा आउँदाखेरि मलाई एकदम रुन मन लाग्छ क्या। यसरी यिनीहरूले चाहिँ राज्य लुटेको हो, अधिकारको दुरुपयोग यहीँ भइरहेछ। अब जनयुद्ध लडेर आएका हुँ भन्छन्, कम्युनिस्ट हुँ भन्छन्, डेमोक्रेट हुँ भन्छन्। अब अनि यो अदालती प्रकरण हुँदाखेरि सबभन्दा अहिलेको यिनीहरूकी आमा सरकारकी आमा नै प्रधान न्यायाधीश हुँदा हो अथवा न्यायाधीश हुँदा हो, यो व्यक्तिको हो भनेर ठोकिदिन्। अब यिनीहरूलाई समेत थुन्नुपर्छ भन्दैछन् हाम्रो त्यो एकजना सेतो एउटा अगाडि कपाल भएको वकिलको नाम के अरे,
ध्रुवलाल श्रेष्ठ।
ध्रुवलाल श्रेष्ठ, यहाँ पनि हात हाल्नुपर्छ भन्दैछन्। त्यसै कारण एकजना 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 गरेर टिपेर जो जोसँग चाहिँ आफ्नो बैरभाव छ अथवा अन्यथा तिनीहरूलाई मात्रै चाहिँ सेलेक्टिभ पिकअप गर्यो भने अनि बाँकी अभियुक्तहरूले चाहिँ आफूलाई सम्हाल्ने मौका पाउँदैनन्। त्यसकारण मैले भनेको एउटा सर्वाङ्गीण एउटा उच्च स्तरीय आयोग गठित हुनु पर्यो। त्यसमा आउँदा यसरी मोलतोल गर्ने मान्छे होइन, त्यो मान्छे निकाल्न त गाह्रै छ, किनभने समाज यही हो, सबका सब चोर भन्छ नि हिन्दी सिनेमामा, सबका सब नेपालीको त्यही हो समस्या। तैपनि यीभित्रबाट कोही कोही होलान्, अब मैले त देखाएको छैन, अन्तरकुन्तरमा होलान् त्यस्ता मान्छे पनि, अथवा उहाँहरू यो गर्छौँ भनेर आएको हो भने उहाँहरूसँग त्यस्तो मेन पावर होला। त्यस्ता मान्छेहरूलाई प्रयोग गरेर समष्टिमा यस्ता खालका शक्ति दुरुपयोग गर्नेहरू, भ्रष्टाचारीहरू, अपराधीहरू, देशद्रोहीहरू, यिनीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याएर अघि मैले भने जस्तो मिर्जाफर बनाउनुपर्छ र सबै नेपालीले थुक्नुपर्छ यिनीहरूलाई। यी भ्रष्ट हुन्, अपराधी हुन्, यिनीहरू सामाजिक अपराधी, राजनीतिक अपराधी, देशद्रोहीहरू हुन् भनेर चाहिँ यिनीहरूको एउटा नामावली नै राख्नुपर्छ भित्तामा र हरेक नेपालीले आउँदा पनि जाँदा पनि थुक्नु भयो। देशको अवस्था कस्तो आज माग्ने जस्तो भयो, न एउटा विश्वविद्यालयको सिस्टम छ, न एउटा कूटनीति, सफल कूटनीति छ, न एउटा राम्रो अर्थतन्त्र छ, न एउटा रोजगारी छ। यिनीहरूले गर्दा हो नि त। अकुत सम्पत्ति व्यक्तिगत। अब शेरबहादुर त्यहाँ सिङ्गापुरमा गएर जीवनयापन गर्नु कति खर्च लाग्दो दिनको भन्नु त, कहाँबाट आउँछ त्यो खर्च? केही नभए एक दिनको त्यहाँ $2000 खर्च होला सब परिवार सिङ्गापुरमा बस्दाखेरि, कहाँबाट आउँछ त्यो? सिङ्गापुर त डडेलधुराबाट रातो र एउटा खैरो चप्पल लाएर लोकल ठर्रा दिल्ली बजारमा खाँदै हिँड्ने शेरबहादुरसँग सिङ्गापुरको ऐयासी जीवनयापन गर्ने स्रोत कहाँबाट आयो? तर यो एउटा दृष्टान्त मात्रै हो, गरिबलाई मात्रै नलेखेनु, अर्को पनि अर्को यस्तै छ, अर्को पनि यस्तै, सबै यस्तो छ। केपी ओली यहाँ प्रधानमन्त्री हुँदाखेरि यो जापानको दिनको 60,000को पानी पिउँछन् भन्थे, त कहाँबाट आउँछ त्यो? अब अहिले यिनीहरूको यहाँ अस्ति हेर्दाखेरि देखियो यो सबै खर्च चाहिँ बालुवाटारले सरकारी ढिकुटीबाट बेहोर्ने चलन रहेछ। जनताले सिटामोल पाइरहेको छैन, उनीहरू बालुवाटारमा बसेर यो मस्ती गर्छन्, हामीलाई थाहासम्म छैन। त्यसपछि हामी माग्ने भएको छौँ र यो चाहिँ यो प्रारब्धको खेल हो, कर्मको फल भोग्नुपर्ने हुन्छ। हाम्रो कर्ममा यही थियो, हामी त यसरी नै मरेर जाने हो भन्ने अपसंस्कृति मान्छेको टाउकामा हालियो र यही धर्म हो भन्ने हो। धर्म नमान्ने आरोप लगाइदिन्छन्, यो त नास्तिक हो भनिदिन्छन्। मूल्यको लागि लडाइँ गर्नु, धर्मको नाममा चाहिँ ढोगी पाखण्डी व्यभिचार गर्नु गलत हो भन्नु नास्तिक हुन्छ? त्यसकारण कसैलाई पनि बोल्नै नदिने, कसैलाई पनि अवसरै नदिने। बाह्र भाइ भनेको त्यही त हो नि, आफ्नो ग्याङ खडा गरेर आज यो यसको अन्तर्वार्ता, भोलि यसको लेख, यो सम्पादक, यो उपसम्पादक, यस्तो गरिदिने। त्यसपछि हाम्रो समाज यस्तो भएको छ। हामीले त यहाँ खबरदारी गर्न खोजेको हो नि त, यसको पुनरावृत्ति हुनु हुँदैन। अहिले हाम्रो खबरदारी यहाँ छ। फेरि तिमीहरूले एउटा एक्सेप्सनल सपोर्ट पाएका छौ जनताबाट, तर यो नराम्रो गर्नको लागि चाहिँ होइन। फेरि
हजुर डाक्टर साहब, बालेन शाहको पहिलो क्याबिनेटबाट शासकीय सुधारका 100वटा कार्यसूची स्वीकृत भएर त्यो प्रकाशित पनि भएको छ, जहाँ इन्ट्रान्स तयारी कक्षा ब्रिज कोर्सहरू बन्द गर्न शिक्षा मन्त्रीको निर्देशनका कुराहरू पनि छन् र कर्मचारी युनियन भङ्ग गर्ने कुराहरू पनि समावेश भएर त्यसलाई अगाडि बढाइएको पनि छ। डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ? अब ट्रेड युनियनहरू, सङ्गठनहरू, विभिन्न चाहिँ कर्मचारीका नाममा, शैक्षिक संस्थाका नाममा भएका ट्रेड युनियन भङ्ग गर्ने सरकारको निर्णय अगाडि बढाएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
यो एकदम स्वागतयोग्य छ, किनभने तिनीहरू चाहिँ कर्मचारी सङ्गठनको नाममा वास्तवमा यो बिचौलियाहरू थिए, जसबाट चाहिँ उनीहरू अकुत सम्पत्ति कमाउँथे। त्यो आधारलाई प्रयोग गरेर ऐयासको व्यक्तिगत जीवनयापन गर्थे, सार्वजनिक जग्गाहरू हत्याउँथे। वास्तवमा तिनीहरू नै हुन् जसले लोकतन्त्रलाई विकृत बनाए। प्रोफेसरहरूमाथि हातपात गर्ने, कुटपिट, मैले दुईचोटि कुटेका विद्यार्थीहरूको हातबाट, त्यस्तो गर्थे। र विद्यार्थी युनियन भ्रष्टाचारको अखडा थियो, त्यसको सुरुवातै गगन थापाको पालामा भएको भन्ने छ त्रिचन्द्रमा। विद्यार्थी युनियनको प्रेसिडेन्ट त्यसपछि कार चढेर हिँड्न थाल्यो। अहिले विद्यार्थी युनियन सबैभन्दा डरलाग्दो भ्रष्टाचारको एउटा तह चाहिँ विद्यार्थी युनियन थियो। विद्यार्थी युनियनका प्रेसिडेन्ट भइसकेका व्यक्तिहरूको मात्रै सम्पत्ति शुद्धिकरण गर्ने हो भनेदेखि अरबौँको सम्पत्ति होला काठमाडौँमै।
कर्मचारी युनियनका नेताहरूले त्यही गरे, ट्रेड युनियनको कुरा त्यही हो। एउटा विद्यार्थी युनियनको नेता छ अहिले काठमाडौँमा, त्यसको त स्वास्नीको पनि भाइको पनि आफ्नो पनि अलग अलग गाडी छ भनेर सुनेको छु मैले। कुनै एउटा दुर्गम स्थानको ह्यान्ड टु माउथको मान्छे हो वास्तवमा त्यो। के भन्ने बाबु, सबै साथीहरू रिसाउँछन्, त्यसै पनि रिसाइरहेछन्, बाह्र भाइ रिसाइरहेछ। यो रासोपाकालाई त झन् साह्रो उनीहरूलाई मन नपरेको बोल्नै हुँदैन। माओवादी त हिजो त कुट्नै आइहाल्थ्यो, मधेसवादीको कुरा गऱ्यो भने तराई गएको बेला चाहिँ तँ जनकपुर आउलास् भनिदिन्छन्। आतङ्कको एउटा केन्द्र बनायो नि त यो देशलाई त यिनीहरूले। त्यसपछि हामीलाई बोल्न पनि डर लाग्न थाल्यो। तर कहानी चाहिँ यस्तो छ।
डाक्टर साहब, इन्ट्रान्स तयारी कक्षा ब्रिज कोर्सहरू बन्द गर्न शिक्षा मन्त्रीले वैशाख 1 सम्मको समय सीमा तोकेर निर्देशन दिए। यो विषय चाहिँ के हो?
अब यसबाट चाहिँ दोहोरो तेह्रो फाइदा भइरहेको थियो होइन। एक थरी मान्छेले रोजगारी पनि पाएका थिए, एक थरी मान्छेले अतिरिक्त ज्ञान पनि पाएका थिए। त्यो आधारमा उनीहरू ब्रिज कोर्स भनेपछि भोलि कुन शिक्षातिर जाने भन्ने एउटा ओरिएन्टेसन क्लास न हुन्थ्यो। अब विश्वविद्यालय र सरकारी स्कुलहरूले गुणस्तरीय शिक्षा नदिएको विकल्पमा तिनीहरू आएका थिए। अनेकौँ छन् नि अहिले, नेम भन्ने छ, अर्को के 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 भन्ने छ, कोचिङ चलाइराखेका छन्, तयारी कक्षाहरू भनिराखेका छन्, मेडिकलतिर अरबौँ खरबौँ कमाइरहेछन् उनीहरूले त्यसबाट।
तयारी कक्षा भन्ने।
फेरि साथीहरू रिसाउँछन् होला। अब निजी स्कुलको कुरा त्यही छ। यो त नीतिगत कुरा हो नि त। राज्यले चाहिँ असरल छोडिसकेपछि त्यो छोडेको खाली ठाउँ टेकेर चाहिँ यी मानिसहरूले त्यो व्यवसाय गरेका हुन्। त्यस कारण यसलाई हचुवाको भरमा भन्दा पनि एउटा उच्चस्तरीय शिक्षा आयोग नै गठन गरेर एउटा प्रशासनिक आयोग, अब सुरक्षातिरको कुरा पनि त्यही छ, कूटनीतिको कुरा पनि त्यही छ, सबै नै यिनीहरूले अस्तव्यस्त बनाए त होइन। 2 करोड 3 करोड 5 करोडमा यो मुख्य सचिव भएको, लठुवा सचिव भएको हरामी, यो सबैले चाहिँ कुरुस्त कमायो अनि नेतालाई लगेर बुझायो अनि म चिनको राजदूत भएँ नि भन्दै आइपुग्यो। यसरी यिनीहरूले गर्नाले राजाहरूको पालामा यो कुरा कल्पना पनि गर्न सकिँदैन थियो। एउटा दरबारिया भाट नै त्यो अवसरमा जम्थ्यो, त्यो कुरा पक्का हो, तर ऊ योग्य हुन्थ्यो र जवाफदेही हुनुपर्थ्यो उसले। अहिले त्यो भएन, ऊ अयोग्य पनि छ, जवाफदेही पनि हुनु पर्दैन। म एकचोटि कहाँ पुगेको थिएँ, बेल्जियम पुगेको थिएँ। मैले चिनेको साथी चाहिँ राजदूत थियो त्यहाँ। अनि बस्दा बस्दै फोन आयो एउटा, म पेरिसमा आएको छु, मलाई लिन यहाँ आउनु र मलाई त्यहाँ बस्ने बन्दोबस्त गर्नु, 1 महिना जति गाडी पनि मलाई छुट्याइदिनु, म छोरी पनि लिएर आएको छु, परिवार लिएर आएको छु, घुम्न आएको भनेर धम्क्यायो उहाँबाट। निलो मुख लायो उसले। ब्रसेलबाट पेरिस 6 घन्टा लाग्दो रहेछ कारमा, अथवा लिन जानु पऱ्यो, लिएर आउनु पऱ्यो। अब राजदूतले आफ्नो गाडी अर्को देशमा पठाउनु पऱ्यो भने स्वीकृति चाहियो, सजिलो त छैन। अनि यो एउटा दृष्टान्त मात्रै हो, हरेक दिन यस्तै फोन आउँछ भन्थ्यो त्यसले। अब म एकचोटि लन्डन पुगेको थिएँ। अब त्यो हिस्टोरिक जुद्ध शमशेरको पालामा प्रत्यक्ष रिलेसन हाम्रो चन्द्र शमशेरका पालामा हो, पछि जुद्ध शमशेरको पालामा त्यहाँ दूतावास बन्न थाल्यो र लिजमा किन्सिङटन प्यालेस भन्छन् क्यारे, त्यहाँ चाहिँ हाम्रो एउटा ठुलो यस्तै खालको संरचना छ त्यहाँ। अनि अब यिनीहरूको दूतावास त पार्टीको लठुवा हुन्छ अथवा कुनै नातेदार हुन्छ, यस्ताको अनुहार के हेर्ने भन्ने लाग्छ क्या मलाई, म त्यति याद गर्दिनँ। तैपनि अब इतिहासको विद्यार्थी त्यसलाई एकचोटि बेच्न खोजेको थिए यिनीहरूले र हामीले नै यो गेसो भन्ने एउटा भूपू सैनिकहरूको सङ्गठनको म कन्सल्टेन्ट थिएँ, त्यो हैसियतमा चाहिँ मैले अभियान गरेर खबरदार बेचौला भनेर चाहिँ हामीले अभियान चलाएको हुनाले त्यो बिल्डिङ कस्तो रहेछ भनेर हेर्नु पर्यो भनेर चाहिँ म गएँ। जाने क्रममा त्यहाँको सेक्युरिटीले अथवा क्लर्क को थियो भने अब मलाई त धेरैले चिन्ने भए, एउटा मलाई सौभाग्य थियो तपाईँहरूले गर्दा एक्सपोजर मेरो आइछ, जहीँ गए पनि मान्छेले चिनिरहेको हुन्छ, ओहो डाक्टर साहब आउनुभएछ इत्यादि भन्यो, यो रुम यो रुम भनेर देखायो, एउटा रुम देखायो। यो कुरा मैले पहिला नै भनिसकेको छु, यो रुममा गोरख शमशेर 6 महिना आएर सुतेर गएको भन्थे। ओहो भने मैले। त्यसपछि म फेरि दिल्ली आएँ अर्को वर्ष, त्यहाँ पनि क्रममा त्यहाँ पुग्ने क्रममा त्यहाँको साथीले त देखायो यो रुम हो, यो रुममा पिएल सिंह 1 वर्ष सुतेको भनिदिए।
यसरी राज्यको सम्पत्ति हामीलाई एकचोटि यसो एकचोटि हलोसम्म भनिदेऊ न भन्दाखेरि एकचोटि म चाइना पुगेको थिएँ, फोन गरेको बेला त्यहाँ लठुवा राजदूतलाई फोनसम्म उठाइदिएन। त यो तरिकाले उनीहरूले शासन गरेको फल आज हो नि त। सर्वत्र कुशासन, भ्रष्टाचार, ढिला सुस्ती, कहीँ जानुहोस्। मैले कतिचोटि भने अहिले यो पासपोर्टको कुरा पनि घरै पठाउने भन्ने यही 100 सूत्रमा परेको भनेर मैले सुनेको छु।
हो, घरै पठाउने लाइसेन्स परेको हो,
अब म 4 महिना अगाडि काठमाडौँको जिल्ला कार्यालयमा पासपोर्ट रिन्यू भनेर गर्न भनेर गएको कुरा मैले कतिचोटि भनिसकेँ। आज 15 मिनटमा त समस्या सिधै तपाईँ जानुहोस्, भोलि आउनुहोस्, हुँदैन भनिदियो। अनि बाबु टाढाबाट आइहाले अथवा टाढाबाट मान्छेहरू आउँछन्, तपाईँले अलिकति कन्सिडर गर्नुभयो, तपाईँलाई मात्रै कन्सिडर गरेर हुन्छ? हातमा मोबाइल हुन्छ, ठस कम्प्युटरमा चाहिँ गीत सुनिरहेको हुन्छ, छाडा के यिनीहरू त यस्ता के भन्ने, अब यिनीहरू कुनै छैन कि बोली शब्दै छैन मसँग। अनि के विकल्प त होला, यसको के विकल्प छ भन्नु भन्नु अनलाइन गर्नुहोस्, अरू केही गर्नुहोस्। अनलाइन नजान्नेले के गर्ने त भने मैले, चेपा आउला, राउटे आउला, गाउँको नागरिक आउला, चप्पल लाउन जान्दैन, टाढाबाट आएको हुन्छ, बस्नु पर्यो, गोजीमा खर्च हुँदैन, त्यसको लागि के व्यवस्था छ त भने मैले, साइबरमा जानुहोस् न भनिदियो। अनि मैले चाहिँ साइबर र तपाईँहरूको बिचमा चाहिँ के कनेक्सन छ नै भनिदिएँ। त्यो त जुर्को उठिहाल्यो। त्यही बेला कर्रै यहाँ मेरो फोन बज्यो, म त्यो फोन रिसिभ गर्ने बहानामा त्यहाँबाट भागिहालेँ, न त त्यसले मलाई कुट्थ्यो होला। त्यसपछि म बाहिर आएँ, साइबर रहेछ त्यहाँ। अनि उसलाई भने यस्तो चाहिँ के हो बाबु यहाँ भने, ए ल्याउनु सर म गरिदिन्छु भन्यो। 5 मिनटको काम रहेछ, 300 रुपियाँ दिनुपर्दो रहेछ। 300 रुपियाँ दिएँ, 5 मिनट मेरो काम भयो, म त्यहाँबाट गएँ। ल यो काठमाडौँको जिल्ला प्रशासनको आँखो देखा अथवा आफूले भोगेको कहानी म तपाईँलाई भन्दैछु। अब गाउँ गाउँमा नागरिकतामा कस्तो होला फेरि। अब हिजो एउटाले भन्दै थियो, एउटा यो सवारी अनुमति पत्र सम्बन्धी जुन लाइसेन्स कार्ड हुन्छ, 18 महिनामा त्यो तयार हुँदैन अरे।
लाइसेन्स।
18 महिना त्यस्तै हुन्छ, त्यही हो कुरो।
त्यही हो डाक्टर साहब, 1-2 वर्षसम्म पनि आउँदैन, कहिलेकाहीँ 2 वर्षसम्म नआएको छ, मेरै आएको छैन।
अब राष्ट्रिय परिचय पत्र भन्नेमा त्यही छ। हिजो एउटाले भन्दै थियो, जिल्ला कार्यालयकै कुरा हो यो, तपाईँहरू कोठा नम्बर 4 मा जानुहोस् भन्थ्यो अरे। एउटा चाहिँ सेवाग्राही 4 नम्बरमा गयो, तपाईँ 2 नम्बरमा जानुहोस् भन्थ्यो, 2 नम्बरमा गयो, 6 नम्बरमा जानुहोस् भन्थ्यो, अनि 6 नम्बरमा गयो, 8 नम्बरमा जानुहोस् भन्थ्यो अरे। जाँदा 8 नम्बर छँदै छैन, फर्केर जहाँबाट गएको त्यहाँ आयो। मलाई गर्दा गर्दै 8 नम्बरमा पठाइदिनु भयो। 8 त नम्बरै रहेनछ, के हो यस्तो भनेपछि 8 नम्बर भनेको चाहिँ कुराकानी मिलाउने भेनु रहेछ। फेरि त्यो बाहिर जानु पर्यो, कति घुस खुवाउनु पर्ने, कति कमिसन दिनुपर्ने, त्यो बन्दोबस्त गर्ने ठाउँ चाहिँ 8 नम्बर छ। त्यसकारण त्यो यसमा छ कि छैन थाहा छैन, तर यसरी 8 नम्बर, 9 नम्बर, 10 नम्बर पनि अब राख्नु हुँदैन भन्ने कुरा छ। एउटै ठुलो कक्ष बनाउने, त्यहाँ कर्मचारीले बसेर पनि होइन, प्राय उभिएर सेवाग्राहीको चाहिँ तत्क्षण हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, हुन्छ भने कति दिनमा हुन्छ, हुँदैन भने के कारणले हुँदैन, यो सहितको चाहिँ बाचा पत्र चाहिँ त्यो 100 बुँदामा परेको छ कि छैन, तर यो पनि चाहिन्छ। 100मा यो छैन भने 101 बुँदा हुनुपर्छ, तर यो हुनुपर्छ। सेवाग्राहीलाई दुःख दिने, 10 मिनटमा हुने काम अदालतको कस्तो छ त ल, त्यो पनि यहाँ आउनु पर्यो। अदालतले कुनै पनि मुद्दा 100 वर्षभन्दा बढी, एक वर्षभन्दा बढी राख्नै नपाइने। 100 वर्ष पनि कुनै एउटा मुद्दा फैसला गर्न 100 वर्षसम्म न्यायका उपभोक्ताले 100 वर्ष पर्खिनु पर्यो भने हाम्रो एभरेज आयु नै 70 छ भनेपछि त यो जीवनमा त न्याय नपाइने भयो। यस्तो पनि न्याय प्रणाली हुन्छ? न्यायाधीशहरूको सङ्ख्या कम भएर यस्तो भन्थे साथीहरू, त्यो होइन रहेछ। अमेरिकामा चाहिँ 32 करोड जनसङ्ख्या छ, त्यहाँ 9 जना न्यायाधीश छन् र काम चलिरहेछ भने हामी कहाँ चाहिँ 3 करोडको जनसङ्ख्या छ, त्यसमा चाहिँ 1 करोड बाहिर नै छन्। अनि 2 करोड चाहिँ न्यायका उपभोक्ताहरूलाई 21 जना न्यायाधीशले पनि फैसला गर्न 65 वर्ष लाग्छ। यो पनि घटाएर चाहिँ 9मा ल्याउनुपर्छ। कूटनीतिक नियोगहरूको सङ्ख्या घटाउनुपर्छ, विश्वविद्यालयको सङ्ख्या घटाउनुपर्छ, सारा दरबन्दीहरू घटाउनुपर्छ, सांसदहरूको सङ्ख्या पनि घटाउनुपर्छ, 150 ल्याउनुपर्छ त भनि नै सकेँ। राष्ट्रिय सभा पनि हटाउनुपर्छ, प्रादेशिक संरचना चाहिँ स्थगनमा पठाइदिनुपर्छ र सेवाग्राहीहरूलाई द्रुततर सेवा दिने, मुलुकलाई औद्योगिकरणमा लैजाने, कृषिको व्यवसायीकरण र वैज्ञानिकीकरण गर्ने, योमा आउनुपर्छ। त्यो भयो भने बल्ल यो प्रबल जो बहुमत प्राप्त सरकार हो यसको औचित्य सिद्ध हुन्छ। होइन भने अब आइरहेको हुन्छ गइरहेको हुन्छ, त्यस्तो त विगत समयदेखि भइ पनि रहेछ। नेपाली
तर सुरुवात कस्तो छ डाक्टर साहब? बिहानीले दिनको सङ्केत गर्छ भन्छ नि, अहिले जसरी बालेन सरकारको यो अलिकति एक्सन रूपमा अगाडि बढेको छ कामहरू, शासकीय सुधारका कुराहरू पनि आएका छन्। अब गृहमन्त्री सुदन गुरुङले पूर्व तयारी गर्नुपर्छ विपदमा भनेर निर्देशन दिएको कुराहरू पनि छन्। जसरी काम गरेका छन्, अब सविता गौतमले अब यी शासकीय सुधारमा कसरी चाहिँ होमवर्क गर्ने भन्ने विषयमा छलफलमा पनि छिन्, अन्य मन्त्रीहरूले पनि विभिन्न किसिमका निर्देशन दिएका छन्, कसरी हेर्नु भएको छ?
यो चाहिँ सेलेक्टिभ भयो, अघि हामीले भन्यौँ नि, सर्वाङ्गीण रूपमा यस्तो हुनु पर्यो र सर्वाङ्गीण रूपमा नै शासकीय स्वरूपको पुनर्संरचना, कानुनी बन्दोबस्तमा संशोधन इत्यादि गर्नुपर्ने। यसरी चाहिँ सेलेक्टिभ गरेर चाहिँ भएन। यो सस्तो लोकप्रियता मात्रै हुन्छ। यो गृहमन्त्री, ओहो गृहमन्त्री त यस्तो पो हुनुपर्छ त, ठोके गृहमन्त्रीले अब भोगटेको खैर छैन भन्यो भने प्रतिशोधमा गयो होइन। बा चाहिँ चित्त बुझ्दा विटु, चित्त नबुझ्दा मिटु भएको हो कि? यहाँ यस्तो मात्रै भएर आयो क्या, लामो समयसम्म यी कुराहरू मात्रै भए। सम्बन्धमा जानुभन्दा अगाडि पनि त सोच्नु पर्यो। एउटा मित्र लाभ विकसित भएर अन्डरस्ट्यान्डिङले अनेक किसिमको हरकत हुन पुगेका सम्भावनाहरू पनि अस्वीकार गर्न सकिँदैन। अघि सन्दीप लामिछानेको कुरा गरियो, पल्साको कुरा गरियो, उनीहरूको बदनामी र 2-3 वर्ष त्यत्तिकै गयो। अब ती मान्छेलाई उठ्न सजिलो छैन नि। अब एकचोटि आरोप लागेपछि त उठ्न सजिलो हुँदैन। त्यसकारण मैले भने परिपक्व र चाहिँ सेलेक्टिभ होइन, चयनमुखी होइन, न्यायमुखी, समग्रमा समाजले पनि लाभ लिन पाउने गरी, भोलिको लागि दृष्टान्त हुने गरी। जस्तो अब यो गिरिजाहरूसँग पङ्गा लिने पनि त देउपा बाहेक जम्मै त भ्रष्टाचारको मुद्दामा पऱ्यो नि। गोविन्दराजको कुरा पनि त्यही भयो, चिरञ्जीवीको पनि त्यही भयो, जयप्रकाश आनन्द पनि त्यही हो, खुमबहादुरको पनि त्यही हो, जम्मैको त्यो सेलेक्टिभमा यस्तो हुन्छ। जो जसले प्रतिस्पर्धा गर्न आयो तिनीहरूलाई यो हिसाबले लिएर लखुवा लगाइदिने यो अभ्यास छ हामीसँग। त्यो चाहिँ होइन है, पारदर्शीपूर्ण तरिकाले यो हो, विधिको शासन हुन्छ र अब कसैले पनि न्यायबाट पनि विमुख हुनुपर्ने छैन। जस्टिस डिले जस्टिस डिने भन्ने उखान मैले कतिचोटि भने नि, त्यो डिले हुने बित्तिकै त्यो त डिनेट भइगयो नि। मैले अहिले नै भने भने पो मैले एउटा सही वक्ता आफूलाई बनाउन सकेँ। तपाईँसँग छुटिसकेपछि यो भन्नु परेन छ, यो भन्नु परेन छ, तपाईँले पनि यो सोध्नु परेन छ, ऊ सोध्नु परेन छ भन्नु भने के अर्थ हुन्छ त्यसको? सोध्ने भने अहिले नै सोध्नु पऱ्यो, भन्ने भने मैले पनि अहिले नै भन्नु पऱ्यो, त्यसको मात्रै अर्थ हुन्छ।
डाक्टर साहब, 48 साल यताको चाहिँ उच्च पदस्थ पदमा रहेकाहरूको सम्पत्ति छानबिन गर्ने, राज्यको नाममा ल्याउने र कर्मचारीहरूको पनि छानबिन गर्ने कुरा चाहिँ
एकदम स्वागत, सबैको गर्नुपर्छ त्यो। यी अपराधीहरूलाई त नङ्ग्याउनै पर्छ, ठिङ्ग्याउनै पर्छ, तर सेलेक्टिभ हुनु हुँदैन, प्रतिशोधमा पनि जानु भएन, आतङ्कको पर्याय राज्य हुनु भएन। राज्य त अभिभावक हो नि। अहिलेसम्म तपाईँ कुनै भ्रष्टले शिर निहुर्याएको तपाईँले देख्नु भएको छैन? देख्नु भएको छ? 4 वर्ष त्यहाँ जेलमा बस्छ, जेलैबाट मन्त्रीलाई स्वाइनलाई मन्त्री बनाउँछ। देख्नु रेशम चौधरीको हिस्सा अहिले के हाल भयो हेर्नु त बिचरा। कैलालीका सोझा थारू भनेर चाहिँ पटक पटक भन्थे रेशम चौधरीको, सोझा थारूलाई अगाडि बढाए त उनले, सोझी स्वास्नीलाई अगाडि बढाए, परिणाम देखिहाल्नुभयो। त्यसो भएको हुनाले यी सबै राज्यको राजपाटमा पुगे।
शासकीय सुधारको लागि
शासकीय सुधार भने मानवीय, पहिला यहाँ चाहिँ संविधान संशोधन शासकीय सुधार भन्छन्, यहाँ शासकीय सुधार संविधान संशोधन होइन। आफूमा चाहिँ सुधार चाहियो, सबभन्दा पहिला म सुध्रिनुपर्छ। कुनै पनि शासकीय संरचनाले केही पनि फरक पार्दैन। अब अहिले शासकीय सुधार भनेर यिनीहरूले के गरे, समावेशी बने, आफ्नो स्वाइन लगाएर हालिदिए, देखिरहेछौँ नि। रेशम चौधरीको श्रीमती त एउटा दृष्टान्त मात्रै, जम्मैले त्यही गरिरहेछन्। इभन यहीचोटि त्यही गरिरहेछन्। इभन हाम्रो त्यो पौडेल भन्ने बागलुङको लडेर कमरेडले पनि आवाज उठाउँदा हुँदैन स्वाइन लगाएर उल्दिए। प्रचण्डमाथि यही अब आरोप आयो कि आएन अहिले? छोरीबुहारीको कुरा त त्यहाँ पनि आइपुग्यो। त्यस कारणले यो शासकीय संरचनाको प्रश्नै होइन, यो नेतृत्वको मानसिक संरचनाको प्रश्न हो र त्यहाँ पुनर्संरचना हुनुपर्छ। जबसम्म त्यो हुँदैन, टु टर्मको ल्याउने भने टु टर्मको सिस्टम ल्याउनु पऱ्यो नि त। कोही पनि पदाधिकारी दुईचोटिभन्दा बढी फेरि हुन नपाउने, मन्त्री होस्, प्रधानमन्त्री होस्, नेता होस्, पार्टीको अध्यक्ष होस्, जोसुकै होस्, त्यो भयो भनेदेखि मान्छे यो स्थिति भोग्नु पर्दैन नि त। अब केपी ओली आजीवन नेतृत्वमा रहन्छु र प्रधानमन्त्री हुन्छु भन्ने लालचामा हिँड्नाले हेर त आज जेलको चिसो चिडी बुलेसकालमा बिचरा 14 वर्ष जेल बसेर यो परिवर्तन ल्याए, यही परिवर्तनले उनलाई जेलमा पुर्यायो भनेपछि योभन्दा ठुलो ट्रेजेडी के हुनसक्छ बाबु?
डाक्टर साहब, दलित तथा वञ्चित समुदायप्रति औपचारिक माफी मागिने कुरा पनि छ 100 कार्यसूचीमा।
ठिकै छ, त्यसमा मलाई केही भन्नु छैन, तर त्यसबाट समाधान हुँदैन। छुवाछुत यति रूढिग्रस्त भएको छ हाम्रो समाजमा। त्यसका लागि मैले 3-4वटा सूत्र भनेको छु। एउटा त शिक्षा भनेको छु, एउटा सहरीकरण भनेको छु, एउटा समृद्धि भनेको छु, लास्टमा सुशासन छँदैछ। यो चारवटा बुँदाबाट मात्रै छुवाछुतलाई उन्मूलन गर्न सकिँदैन, न्यूनीकरण गर्न सकिन्छ। सहरीकरणतिर गइयो भनेदेखि को के भन्ने कुरा त त्यहाँ बाँकी नै रहँदैन नि। सहरी गाउँमा त स्पेसिफिक हुन्छ, सहरीकरण भयो भनेदेखि को के को कुरा चाहिँ न्यूनीकरण हुँदै जान्छ। समृद्धि भयो भनेदेखि आखिर गरिबीलाई नै त यिनीहरूले छुवाछुतमा रूपान्तरण गरेका हुन् नि हिजैदेखि। समृद्धि भयो भनेदेखि सिद्धियो। त्यस कारणले शिक्षा, चेतना, सहरीकरण, समृद्धि, सुशासन, यो पाँचवटा उपायबाट चाहिँ यो छुवाछुतलाई न्यूनीकरण गर्न सकिन्छ। यो बुँदामा हाल्दैमा यो न्यूनीकरण हुने भन्ने त्यो राखेकोमा मलाई केही भन्नु छैन।
माफी मागिने भन्ने कुरा छ।
त्यो औपचारिकता माफीबाट समाधान हुँदैन नि, त्यो त अपूरणीय क्षति हो। तपाईँलाई मैले दुर्वाच्य प्रयोग गर्ने, अब म माफी माग्ने, तपाईँको मनमा त गडिहाल्यो नि मलाई यस्तो व्यवहार गरेँ भनेर। समाजले मान्छेलाई अछुत बनायो, मान्छे पनि अछुत हुन्छ र, तर यो लाखौँ वर्षको अभ्यास हो, एकैचोटि यो हट्नै सक्दैन। त्यस कारण मानसिक रूपमा नै रूपान्तरित हुनु पर्यो, यी नै चेन्ज चाहियो। मान्छे छुवाछुत हुँदैन, मान्छे मान्छे हुन्छ, त्यसपछि अरू हुन्छ। तर यहाँ मान्छेको कुरा न्यूनीकरण भयो, त्यसपछिको कुरा म फलानु जातिको, तेरो यहाँ राज्य थियो, मेरो यहाँ राज्य थियो, तेरो राज्य कहाँ थियो, त कहाँसी आइज अहिलेकै गृहमन्त्रीले मैले भनेको सुनेको छु। यिनीहरू पनि बनारसबाट आएका होला, कहाँ कहाँ होला, त्यहीँबाट जाने त होला नि भनेको मैले सुनेको छु। त्यस कारणले हो यो जुन सस्तो अभिव्यक्ति र विभेदकारी अभिव्यक्ति र विभेदकारी आचरण र व्यवहार, त्यसलाई हामीले निमित्यान्य पार्नुपर्छ। अनि मात्रै सामाजिक सद्भाव सहितको छुवाछुत मुक्त नेपाल, मानवीय नेपाल, मान्छे बस्ने नेपाल हुनसक्छ। हामीले विषयलाई फोकस गर्नुपर्ने, केन्द्रित गर्नुपर्ने बिन्दु भनेको चाहिँ मैले बुझेसम्म त्यहाँ हो।
हस्, समय र संवादको लागि धन्यवाद डाक्टर साहब।
ल, धन्यवाद।